सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म कक्षा 11 को नेपाली विषयमा समाविष्ट सुरेन्द्र नकर्मीद्वारा संरचित लौ आयो ताजा खबर शीर्षक लघु नाटकको अभ्यासमा राखिएका सम्पूर्ण प्रश्नहरू शिक्षण गर्न गइरहेको छु। अभ्यास शिक्षणभन्दा पहिले लेखक परिचय र नाटकको आस्वाद्य विषयको छोटो चर्चा गर्नेछु। त्यसपछि अभ्यास शिक्षणतर्फ लाग्नेछु। लेखक परिचयतर्फ लागौँ। सुरेन्द्र नकर्मी नेपाली साहित्यको नाटक, गीत, गजल एवं चलचित्र लेखनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका सुरेन्द्र नकर्मी बहुआयामिक क्षेत्रमा कलम चलाउने गीतकार, नाटककार, गजलकार, चलचित्र लेखक एवं सञ्चारकर्मीका रूपमा चिनिन्छन्। उनले नेपालको राजधानी काठमाडौँमा जन्मेर त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरी रेडियो नेपाल तथा नेपाल टेलिभिजनमा सेवा गरेका थिए। अमेरिकामा प्रवासी जीवन बिताइरहेका नाटककार सुरेन्द्र नकर्मी नेपाली साहित्यको क्षेत्रमा सामाजिक यथार्थवादी एवं प्रगतिवादी नाटककारका रूपमा चिनिन्छन्। लौ आयो ताजा खबर लघु नाटकको आस्वाद्य विषयको बारेमा छोटो चर्चा गरेर म अभ्यासतर्फ लाग्नेछु। लौ आयो ताजा खबर लघु नाटक सामाजिक यथार्थवादी एवं प्रगतिवादी नाटककार सुरेन्द्र नकर्मीद्वारा रचित सामाजिक विषयवस्तुमा आधारित सन्देशमूलक रचना हो। वर्तमान समयमा युवावर्ग पर्यटनसँगै भित्रिएका विकृति र विसङ्गतिको प्रभावसँगै दुर्व्यसनीको शिकार बन्दै गइरहेको परिप्रेक्ष्यमा युवा पुस्तालाई सजग, सचेत एवं दुर्व्यसन मुक्त बनाउनका लागि व्यक्ति, परिवार, समाज, राष्ट्रले चासो र चिन्तनका साथ सशक्त रूपमा सचेतना एवं जागरण अभियान सञ्चालन गर्नुपर्छ। अभिभावकले कर्तव्यबोध एवं जिम्मेवारी वहन गर्नुपर्छ भन्ने सन्देश बोकेको नाटक हो। सामाजिक विकृति र विसङ्गति, गलत राजनीतिक प्रवृत्ति, अभिभावकको गैर जिम्मेवारीपन, पत्रकारिताका कमी कमजोरीप्रति आलोचना प्रकट गर्दै समाज सुधारको चाहना प्रकट गरिएको छ यस नाटकमा। पत्रकारिता स्वच्छ र ताजा हुनुपर्छ। राजनीति देशको विकास र समृद्धिको चिन्तनमा हुनुपर्छ। सत्ता, शक्ति र सम्पत्तिको फोहोरी खेलका लागि नारा, जुलुस, बन्द, हडताल एवं पार्टीहरू बीचको घिनलाग्दो षड्यन्त्रका खेल बन्द हुनुपर्छ भन्ने मान्यता राखिएको छ। दुर्व्यसन मुक्त समाजको चाहना, स्वच्छ, ताजा र जागरणको प्रतीक पत्रकारिता, असल राजनीतिक परिपाटीको चाहना, कर्तव्यपरायण एवं जिम्मेवार अभिभावकको भूमिका होस् भन्ने चाहना, सामाजिक एकता, मेलमिलाप, सद्भावको चाहना एवं मानवतावाद अनि अभिभावकहरूको गैर जिम्मेवारीपनका कारण भोलिका राष्ट्रका सम्भाग मक्किरहेको, ढलिरहेको चिन्ता प्रकट गरी अभिभावकलाई कर्तव्यबोध एवं जिम्मेवारी वहन गर्न आग्रह गरिएको छ यस नाटकमा। लागौँ अब अभ्यासतर्फ। अभ्यासमा पहिलो नम्बरमा प्रश्न नम्बर 1 मा दिइएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यसमा शब्द र अर्थ हेरौँ। शब्द पत्र पत्रिका, अखबार हो अर्थ। त्यस्तै गरी मञ्चको छेउछाउको भाग नेपथ्य हो। त्यस्तै रमिता भनेको तमासा हो। अनि विपद भनेको आपत हो। त्यस्तै एम्बुलेन्सले बजाउने आवाज भनेको साइरन हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा दिइएका पदावली र अर्थको जोडा मिलाउनुहोस् भनेको छ। हेरौँ, मधुरो प्रकाश, यसको चाहिँ अलिअलि उज्यालो हो। त्यस्तै गरी बस बिसाउनी, बस बिसाउनी भनेको बस चढ्न र ओर्लन रोकिने ठाउँ हो। त्यस्तै गरी गमा चाहिँ ताजा खबर, ताजा खबर भनेको नयाँ समाचार हो। त्यस्तै निन्दनीय कार्य भनेको निन्दा गर्नुपर्ने काम हो। अनि जीवनको अध्याय भनेको जिन्दगीको कालखण्ड हो। त्यस्तै प्रस्थान गर्नु भनेको बाहिर जानु हो भने भविष्यको लट्ठी भनेको भोलिको सहारा हो। प्रश्न नम्बर 3 मा दिएका शब्दहरूको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यसमा हेरौँ शब्द अनि विपरीत अर्थ। बासीको ताजा हो विपरीत अर्थ। त्यसै गरी चहकिलो शब्दको विपरीत अर्थ मधुरो हो। त्यस्तै गरी दोषको निर्दोष हो, पराईको आफन्त हो। त्यस्तै गरी भाग्यमानीको चाहिँ अभागी हो, बन्धनको मुक्ति हो। त्यस्तै गरी अदृश्यको दृश्य हो।
प्रश्न नम्बर 4 मा दिएका आशय झल्कने उखान लघु नाटकबाट खोजेर लेख्नुहोस् भनेको छ। यसमा कमा इच्छा शक्ति भए जुनसुकै काम गर्न सकिन्छ। यसको चाहिँ उत्तरमा चाहिँ खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने हो उखान चाहिँ। त्यस्तै गरी अर्को खमा अरूलाई पर्ने समस्या तपाईलाई पनि पर्न सक्छ। यसलाई चाहिँ उखान बनाउन उखान छ चाहिँ अरूलाई खाने बाघले तपाईलाई पनि खान्छ भन्ने उखान छ नाटकमा, लघु नाटकमा। त्यस्तै गरी पाँचमा, प्रश्न नम्बर 5 मा तपाईले सुनेका पढेका पाँचवटा उखान लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। हेरौँ। पहिलो उखान जुन जोगी आए पनि कानै चिरेका। जुन जोगी आए पनि कानै चिरेका भने चाहिँ हाम्रो देशमा जुन दलका नेता प्रधानमन्त्री बने पनि देशको विकास गर्न सकेका छैनन् भनेर लेख्न सकिन्छ। त्यस्तै गरी दुईमा नाच्न जान्दैन आँगन टेढो। नाच्न जान्दैन आँगन टेढो भने चाहिँ भाइले कम्प्युटर चलाउन नजानेपछि कम्प्युटर नै बिग्रिएको रहेछ भनी दोष लगाउँछ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को तिनमा अचानकको पिर खुकुरले बुझ्दैन। अचानकको पिर खुकुरले बुझ्दैन भने चाहिँ गरिबको पीडा धनीले बुझ्दैन भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को चौथोमा चाहिँ भाग्यमानीको भूतै कमारो। भाग्यमानीको भूतै कमारो भने चाहिँ भाइको खेतमा रामले कृषि मल हालिदिएछ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी पाँचौँमा जसले मह काट्छ उसले हात चाट्छ। जसले मह काट्छ उसले हात चाट्छ भने चाहिँ मिहिनेती रामले स्नातकोत्तर तहमा विशिष्ट श्रेणी हासिल गरी त्रिभुवन विश्वविद्यालयमा स्थायी जागिर खायो भनेर लेख्न सकिन्छ। लागौँ अब अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 6 हो यो, 5 भएछ। प्रश्न नम्बर 6 मा चाहिँ दिइएका टुक्काहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको यो प्रश्न नम्बर 5 नभइकन 6 हो। यसमा हेरौँ, खरानी हुनु भनेको छ पहिलो चाहिँ। खरानी हुनु भनेको चाहिँ यसको लागि वाक्यमा प्रयोग गर्दा मैले पालेका कुखुरा सबै बर्ड फ्लूले सखाप हुँदा मेरो लगानी सबै खरानी भयो भनेर यसलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अर्को टुक्का पेट पाल्नु। विपन्न वर्गका मानिसहरूले श्रमको मूल्य नपाउँदा पेट पाल्न धौधौ हुने गर्दछ भन्न सकिन्छ। कुरा खानु। पढ्ने बेलामा गुरुको कुरा नखाएकाले आज परीक्षामा मेरो राम्रो नतिजा आउन सकेन भन्न सकिन्छ। त्यसै गरी टाउको खानु। खाजा खाने बेलामा विद्यार्थीहरू हल्ला गरेर मेरो टाउको नै खान्छन् भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै गरी कुरा दोचार्नु भन्ने टुक्कालाई हेरौँ। कक्षामा साथीहरूले हल्ला गरेको रामले प्रधानाध्यापकलाई कुरा दोचार्न पुगेछ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी आलु खानु। नपढ्ने विद्यार्थीले परीक्षामा आलु खान्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी सपना चकनाचुर हुनु भन्ने यसलाई चाहिँ यो टुक्कालाई असल शिक्षक बनोस् भनी सर पढ्न पठाएको छोरो लाउरे भएपछि मेरो सपना चकनाचुर हुन पुग्यो भनेर वाक्य बनाउन सकिन्छ। त्यसै गरी सपना पुरा हुनुलाई माध्यमिक तहमा अध्यापन गर्न थालेपछि मेरो असल शिक्षक बन्ने सपना पुरा भयो भनेर वाक्य बनाउन सकिन्छ। यो चाहिँ प्रश्न नम्बर 6 को थियो। लागौँ अब बोध अभिव्यक्तितर्फ। बोध अभिव्यक्तितर्फमा चाहिँ पहिलो प्रश्न, प्रश्न नम्बर 1 मा छोटो उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ कमा यस लघु नाटकमा कस्तो विषयलाई प्रस्तुत गरिएको छ भनेको छ। यसको उत्तरमा यस लघु नाटकमा लागु पदार्थ दुर्व्यसनीको विषयलाई प्रस्तुत गरिएको छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी खमा यस लघु नाटकमा कतिजना मञ्चीय पात्रहरू छन् भनेको छ। यसमा चाहिँ यस लघु नाटकमा 8 जना मञ्चीय पात्रहरू छन् भन्न सकिन्छ। त्यसै गरी गमा चाहिँ यस लघु नाटकको पात्रका संवादमा कुन कुन भाषाको प्रभाव देख्न सकिन्छ भनेर यसको उत्तरमा चाहिँ यस लघु नाटकको पात्रका संवादमा हिन्दी, नेवारी र शेर्पा भाषाको प्रभाव देख्न सकिन्छ भन्न सकिन्छ। त्यसै गरी चाहिँ घमा यस लघु नाटकमा कुन परिवेशलाई समेटेको छ भनेर चाहिँ प्रश्न छ। यसमा यस लघु नाटकमा सहरिया परिवेशलाई समेटिएको छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा सबैभन्दा मिल्दो उत्तरमा रेजा लगाउनुहोस् भनेको छ। यसमा सबभन्दा मिल्ने उत्तरमा रेजा लगाउनु पर्यो। कमा लौ आयो ताजा खबर कस्तो लघु नाटक हो भनेको छ। यसमा चाहिँ मिल्ने उत्तर भनेको सामाजिक हो। लौ आयो ताजा खबर कस्तो लघु नाटक हो भन्दा सामाजिक लघु नाटक हो भनेर सामाजिकमा टिक लगाउने। त्यस्तै गरी खमा चाहिँ लौ आयो ताजा लघु नाटकको ताजा खबर है, लौ आयो ताजा खबर लघु नाटकको परिवेश कुन हो भनेको छ। यसमा चाहिँ मिल्ने उत्तर चाहिँ सहरिया, सहरिया परिवेश हो, सहरियामा टिक लगाउने। त्यसै गरी लौ आयो ताजा खबर लघु नाटकमा यहाँ खबर छुटेछ दुइटैमा, लौ आयो ताजा खबर लघु नाटकमा कस्तो भाषिक समाज देखाइएको छ? यसमा चाहिँ बहुभाषिक समाज देखाइएको छ, बहुभाषा छ यसमा चाहिँ। यो चाहिँ हिन्दी, शेर्पा, त्यसै गरी नेवारी होइन त, बहुभाषिक समाज छ। त्यस्तै गरी अर्को चाहिँ घमा नाटककारको मुख्य पात्र को हो भन्ने छ। यस प्रश्नको उत्तरमा चाहिँ दारी बाबा भने दारी बाबा चाहिँ नाटककारको मुख्य पात्र हो। त्यस्तै गरी अर्को चाहिँ लौ आयो ताजा खबर है, यहाँ पनि खबर छुटेछ। लौ आयो ताजा खबर लघु नाटकमा कति दृश्य छन् भन्ने छ। यसमा चाहिँ एउटै दृश्य हो, एक दृश्य, एकमा चाहिँ टिक लगाउने। त्यस्तै लौ आयो ताजा खबर लघु नाटकमा मुख्य सहायक पात्र कुन हो भनेको छ। यसमा चाहिँ मिल्दो उत्तरमा टिक लगाउने क्रममा पत्रिका बेच्ने केटो मुख्य सहायक पात्र हो भनेर टिक लगाउने यीको चाहिँ। प्रश्न नम्बर 3 मा दिएको संवाद कसले भनेको, वक्ता पहिल्याउनुहोस् भनेको छ। यसमा चाहिँ होइन के हो तमासा यो, मैले त बुझिनँ। यसमा चाहिँ यो कसले भनेको भन्दा दारी बाबाले। त्यस्तै गरी अर्को चाहिँ सुन्नुहोस् त, अघि बिहान एउटा युवकको लास भेटिएको ठाउँ यही हो भनेको छ। यो भनाइ चाहिँ कसको हो भन्दा नरहरिको। त्यस्तै गरी अर्को चाहिँ नहीं ऊ आफ्ना छोरा रामदयाल नै हो भने यो भनाइ चाहिँ दीनदयालको हो। त्यस्तै गरी त्यसको हातमा इन्जेक्सन जस्तो वस्तु थियो देख्यो भनेर यो चाहिँ भनेको छ। यो भनाइ चाहिँ दोर्जेको हो। त्यस्तै गरी मखु मखु होइन ओ नोच्छे नोच्छे नै हो भने यो भनाइ चाहिँ कसको भन्दा तुयुमैको हो। त्यस्तै गरी अर्को मैले यही बुढो हातले मेरो सहारा भविष्यको लट्ठी कुमारलाई दागबत्ती दिएर आउँदैछु भनेको छ। यो भनाइ कसको त भन्दा कुमारका बुबाको हो। लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4, दिइएको संवाद कसले भनेको भन्ने यसमा चाहिँ हेरौँ। दिइएको संवाद कसले भनेको भन्ने छ। काका नरुनुहोस् भन्ने छ। यसमा चाहिँ त्यही 6मा है, 3कै हो, क्रमशः जाने क्रममा 6मा हो। काका नरुनुहोस् यसरी, अब कुमार फर्केर आउँदैन भनेको छ। यो 6को चाहिँ 3को 6को हो। यसको यो भनाइ चाहिँ कसको भन्दा सलिमको हो। त्यस्तै गरी अर्को चाहिँ जमा तपाईँहरू सबैलाई मेरो बिन्ती छ, अहिले खोज्नुहोस् आफ्नो छोराहरू र उपचार गर्नुहोस्, आवश्यक परे सुधार गृहमा लगेर राख्नुहोस्, तर ढिला नगर्नुहोस् नत्र सब थोक बर्बाद हुन्छ। यो जको चाहिँ भनाइ कसको हो भन्दाखेरि कुमारका बुबाको हो। त्यस्तै गरी अर्को चाहिँ झमा लाक्पा खेराङ खावादु तिमी कता छौ छोरा भनेको छ। यो भनाइ चाहिँ दोर्जेको हो। त्यस्तै गरी तपाईँले उसको अनुहार देख्नुभएको थियो भनेको छ। यो भनाइ चाहिँ पत्रिका बेच्ने केटोको हो। लागौँ अब प्रश्न नम्बर 4 तर्फ। पर्खनुहोस् जानुभन्दा डट मिलेर गरौँ। यो नाट्यांशपट्टि सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यसको चाहिँ प्रश्नहरू हेरौँ। प्रश्न कमा देश नबने हामी कोही बन्दैनौँ भन्ने सरी वाक्यको तात्पर्य खुलाउनुहोस् भनेको छ। यसको तात्पर्य हेरौँ, यस प्रकार छ। उत्तर चाहिँ देशभक्ति भावनाले भरिएको यस वाक्यमा देशको विकास र समृद्धिमा नै हामी सबैका आवश्यकता परिपूर्ति भई सबैको जीवनस्तर उकासिनुका साथै सुखी र समृद्ध जीवन बाँच्न सकिन्छ। यदि देशमा अराजक एवं विसङ्गत पक्ष मौलायो भने न देश बन्छ न हामी सुखी र खुसी हुन सक्छौँ भन्नु नै देश नबने हामी कोही बन्दैनौँ भन्ने वाक्यको तात्पर्य हो। त्यस्तै गरी खमा खुसी भएर बाँच्न के गर्नुपर्छ भनेको छ। सरी, यसमा उत्तर सुखको आधार धन नभएर मन हो। खुसी भएर बाँच्न व्यक्तिगत स्वार्थबाट माथि उठी सामाजिक भलाइ सोची समाजमा एकअर्काको सुख दुःख बाँडेर मिलेर बस्नुपर्छ। त्यस्तै अर्को गमा सामूहिक अभियान किन चलाइएको हो? यस प्रश्नको उत्तरमा चाहिँ समाजमा व्याप्त दुर्व्यसनको जडलाई उखेलेर फाल्न सामूहिक अभियान चलाइएको हो भनेर लेख्न सकिन्छ। त्यस्तै गरी घमा कस्तो अभिभावकलाई कर्तव्यनिष्ठ अभिभावक भनिन्छ भनेको छ। यसको उत्तरमा चाहिँ अभिभावकीय जिम्मेवारी बोधका साथै उत्तरदायित्व वहन गरी सन्ततिलाई सही मार्गमा हिँडाउने अभिभावकलाई नै कर्तव्यनिष्ठ अभिभावक भनिन्छ भनेर लेख्न सकिन्छ। प्रश्न नम्बर 5 मा दिएको नाट्यांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। यसमा प्रश्नहरू हेरौँ। क अमा है, पहिलो प्रश्न लघु नाटकमा आफन्तको आगमन भइरहनुको कारण के हो भनेको छ। यस प्रश्नको उत्तर हेरौँ। अभिभावकहरूले आफ्ना सन्तानप्रति आफ्नो कर्तव्य एवं जिम्मेवारी बोध नगर्नुका साथै रेखदेख एवं निगरानी नगरेकै कारण लागु पदार्थ दुर्व्यसनीको शिकार बन्ने गरेको वास्तविकतालाई यस नाट्यांशमा प्रस्तुत गरिएको पाइन्छ।
2 दिनदेखि बेखबर भई घर नफर्किएको आफ्नो छोरा नै कतै समाचार पत्रमा छापिए अनुसारको बेवारिसी अवस्थामा भेटिएको एउटा युवकको लास आफ्नै छोराको त होइन भनी वास्तविकता बुझ्न खोज्नु नै लघुनाटकमा आफन्तहरूको आगमन भइरहनुको कारण हो भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को दोस्रो प्रश्न, 5को दोस्रो प्रश्न छ, मरेको वा नजन्मेको मान्छे राम्रो हुन्छ भन्ने भनाइसँग तपाईँको सहमति वा असहमतिका बुँदाहरू लेख्नुहोस् भनेको छ। यस प्रश्नको उत्तरमा चाहिँ जन्म र मरण प्राकृतिक प्रक्रिया हो। मरेको वा नजन्मेको मानिस भौतिक रूपमा यस संसारमा कुनै अस्तित्व हुँदैन। भौतिक रूपमा नै मान्छे नभएपछि उसको गुण र दोष छुट्याउने आधार पनि हुँदैन। राम्रो र नराम्रो भन्नका लागि व्यक्ति प्रवृत्ति वा क्रियाकलापको मूल्याङ्कन गरिनुपर्छ। जीवित छँदा वा उपलब्ध हुँदा व्यवस्था गरी मरेपछि वा अभावमा गुणगान गाई पश्चाताप गर्नु अर्थहीन हुने भएकाले म माथिको भनाइप्रति असहमत छु भनेर लेख्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा दिएको नाट्यांशपट्टि सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। प्रश्नहरूमा हेरौँ। पहिलो प्रश्न छ, यस नाट्यांशमा वक्ताले आफ्ना के कस्ता कमजोरी रहेको स्वीकारेका छन्? यस प्रश्नको उत्तरमा हेरौँ। यस नाट्यांशमा वक्ता कर्तव्यनिष्ठ जिम्मेवार अभिभावकको भूमिका निर्वाह गर्न नसकी आफ्नो सहारा भविष्यको लट्ठी छोरा दुर्व्यसनीको शिकार बनी मृत्युको मुखमा पुगेपछि चितामा जलाई आफू पश्चातापको अग्निमा जलेका छन्। सन्तानको सुख र शिक्षाका लागि रात दिन खटिए पनि समय दिन नसकेको, छोरासँगै बसी उसको पढाइका बारेमा कुरा नगरेको, छोराको साथी सङ्गतको बारेमा सोधखोज नगरेको, कहाँ जान्छ, के खान्छ, के गर्छ भनी ख्याल नगरी केवल व्यवसाय र बैठक भनी दौडधुप गरेको, छोराले मागे जति पैसा दिए पनि के कसरी खर्च गरेको छ भन्ने विचार नपुर्याएकाले दुर्व्यसनीको शिकार बनी आफूले दुर्दशा भोग्नु परेको जस्ता कमजोरी रहेको यस नाट्यांशमा वक्ताले स्वीकारेका छन् भनेर लेख्न सकिन्छ। त्यस्तै 6 को अर्को दोस्रो प्रश्न हेरौँ। दोस्रो प्रश्नमा यस नाट्यांशमा व्यक्त समस्या कसरी समाधान गर्न सकिएला भनेको छ। यसको उत्तर हेरौँ। यस नाट्यांशमा दुर्व्यसनीको सङ्गतका कारण युवावर्ग दिन प्रतिदिन लागु पदार्थको दुर्व्यसनीको शिकार बन्दै गइरहेको समसामयिक विसङ्गत पक्षको चित्रण गरी अभिभावकले आफ्नो कर्तव्य एवं जिम्मेवारी बोध नगरेकै कारण सन्तानलाई गुमाई पश्चाताप एवं पीडाबोध गर्नु परेको तितो सत्यलाई प्रस्तुत गरिएको छ। यस नाट्यांशमा व्यक्त समस्या समाधान गर्न युवा पुस्तामाझ सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। लागु पदार्थ उत्पादन एवं बिक्री वितरण गर्ने व्यक्तिलाई कानुन बमोजिम कडा कारबाही गर्नुपर्छ। लागु पदार्थ ओसार पसार गर्नेलाई कडा कारबाही गर्नुपर्छ। लागु पदार्थ उत्पादन बिक्री वितरणमा प्रतिबन्ध लगाउनुपर्छ। दुर्व्यसनीलाई सुधार गृहमा लगेर सुधार गर्ने प्रयास गर्नुपर्छ। लागु पदार्थको असरका बारेमा वृत्तचित्र बनाई प्रचार प्रसार गर्नुपर्छ। अभिभावकले आफ्ना सन्ततिप्रतिको कर्तव्यबोध एवं जिम्मेवारी बोध गर्नुपर्छ। माया ममतासँगै रेखदेख अनि निगरानी राख्नुपर्छ। तब मात्र यस नाट्यांशमा व्यक्त समस्या समाधान गर्न सकिएला भन्यो भने यो कसरी भन्ने दोहोरिएछ। समस्या नाट्यांशमा व्यक्त समस्या समाधान गर्न सकिएला भनेर लेख्नु पर्यो। यहाँ कसरी चाहिँ यो अनावश्यक शब्द यहाँ आएछ है। ल, त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 7 को चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। व्याख्याको कमा दुर्व्यसनीको जडलाई उखेल्ने काम एउटा व्यक्तिले मात्र सक्दैन भनेको छ। यसमा सप्रसङ्ग जस्तो चाहिँ सबै यो पहिलो अनुच्छेदमा चाहिँ प्रसङ्गसँग सम्बन्धित सबै कुराहरू यहाँ उल्लेख गर्नु पर्दैन, यो चाहिँ व्याख्या गर्ने हो। त्यसैले मैले यहाँ चाहिँ सबै सन्दर्भहरू यहाँ राखेको छैन। प्रस्तुत नाट्यांश लौ आयो ताजा खबर लघु नाटकको प्रमुख पात्र एवं नाटककारको मुख पात्र दारी बाबाद्वारा व्यक्त सन्देशमूलक अभिव्यक्ति हो। समाज सुधार सामूहिक प्रयासबाट मात्र सम्भव हुने तथ्यलाई प्रतिबिम्बित गरेको यस उदाहरणले दुर्व्यसनको जरा उखेल्ने कार्य एकल प्रयासबाट मात्र सम्भव नहुने भएकाले सबै मिली सामाजिक विकृति र विसङ्गतिहरूलाई अन्त्य गरी सभ्य र सुसंस्कृत समाज निर्माण गर्नुपर्ने आशय प्रकट भएको पाइन्छ भनेर यसलाई सामान्यतया पहिलो अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ सप्रसङ्ग व्याख्याको जस्तो सबै विवरणहरू लेखिरहनु पर्दैन। सरी। त्यस्तै गरी व्याख्यामा हेरौँ। दोस्रो अनुच्छेदमा दुर्व्यसन भनेको नशालु चिज वा लागु पदार्थ लगातार सेवन गर्ने बानी हो। मानिसको चेतना, अनुभूति र मनोभावलाई प्रभावित पारी बुझ्ने, सम्झने, सोच्ने शक्तिलाई विकृत तुल्याउने पदार्थलाई नै लागु पदार्थ भनिन्छ। यसको प्रयोगले मानिसको स्नायु र मस्तिष्कलाई प्रत्यक्ष रूपमा प्रभाव पारी शिथिलता वा उत्तेजित बनाउने गाँजा, चरेस, भाङ, धतुरो, हिरोइन, कोकिन आदि लागु पदार्थ प्रयोग गरेर छाड्नै नसक्ने अवस्थामा पुग्नु नै लागु पदार्थ दुर्व्यसन हो।
युवावर्ग लागु पदार्थको असरबारे सही जानकारी नपाएर, कुसङ्गतमा परी, पारिवारिक संरक्षण नपाएर, बेरोजगार भएर, असफल भएर अथवा यस्ता आदि मनोवैज्ञानिक कारण एवं तस्करको प्रलोभन नपरी नशालु पदार्थ सेवन गर्दा लत नै बसी दुर्व्यसनी बन्न पुग्दछन्। भविष्यका कर्णधार एवं भोलिका देशका संवाहक युवावर्गलाई सचेत र सजग बनाई दुर्व्यसनीबाट जोगाउन हामी सबैको दायित्व हो। समाजमा युवावर्गलाई नराम्रोसँग गाँजेर दुर्व्यसनले जरा गाडेको अवस्थामा यसलाई उखेल्ने काम एउटा व्यक्तिले मात्र सम्भव नभएकाले परिवार, समाज, राष्ट्र नै लाग्नुपर्ने हुन्छ। सामाजिक सचेतना अभियान चलाई युवावर्गलाई सशक्त रूपमा सहभागी गराउनुपर्छ अनि अभिभावकले सन्तानप्रतिको जिम्मेवारी बोध गर्नुपर्छ, रेखदेख एवं निगरानी राख्नुपर्छ भने प्रशासनले लागु पदार्थ ओसार पसार गर्ने गिरोहलाई कडा कानुनी कारबाही गर्नुपर्छ। जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी सचेतना अभिवृद्धि गर्नुपर्छ। सबै मिली दुर्व्यसनको जरालाई उखेल्ने प्रयास गरेमा दुर्व्यसन मुक्त समाज निर्माण गर्न सकिन्छ भनेर व्याख्या गर्न सकिन्छ। त्यस्तै गरी व्याख्या गरमा 7 को व्याख्या गर खमा, जब तिमी हाम्रो चेतनाको बिहानी लिएर उदाउँछौ, हाम्रा युवा शक्ति दुर्व्यसनबाट मुक्त भएको खबर लिएर आउँछौ, अनि मात्र तिम्रो पत्रिकाको खबर ताजा र स्वच्छ हुन्छ भनेको छ। यसको चाहिँ व्याख्या हेरौँ। पहिलो अनुच्छेदमा चाहिँ छोटो प्रसङ्ग, छोटो सङ्केत मात्रै है। प्रस्तुत नाट्यांश नाटककारको मुखपात्र एवं नाटकको प्रमुख पात्र दारी बाबाद्वारा व्यक्त सुझावमूलक अभिव्यक्ति हो। पत्रकारिताको मर्म र धर्मलाई इङ्गित गरिएको उपर्युक्त कथनमा सकारात्मक सन्देश प्रवाह गरी चेतनाको संवाहक बनेमा मात्र पत्रिकाको खबर ताजा र स्वच्छ हुने तथ्य प्रकट भएको पाइन्छ भनेर यो चाहिँ यो व्याख्यांशलाई चाहिँ सङ्केत गर्ने। त्यसै गरी व्याख्याको दोस्रो अनुच्छेदमा चाहिँ युवा शक्ति सृष्टिको अजस्र शक्ति र सामर्थ्यको पुञ्ज हो अनि परिवर्तनको संवाहक एवं राष्ट्र निर्माणको धरोहर हो। युवा शक्तिले नै युगीन परिवर्तन ल्याउन सक्छ अनि देशको मुहार फेर्न सक्छ। दुर्व्यसन भनेको नशालु चिज वा लागु पदार्थ लगातार सेवन गर्ने बानी हो। मानिसको चेतना, अनुभूति र मनोभावलाई प्रभावित पारी बुझ्ने, सम्झने, सोच्ने शक्तिलाई विकृत तुल्याउने पदार्थलाई लागु पदार्थ भनिन्छ। गाँजा, चरेस, भाङ, धतुरो, हिरोइन, कोकिन आदि लागु पदार्थ प्रयोग गरेर छाड्नै नसक्ने अवस्थामा पुग्नु नै लागु पदार्थ दुर्व्यसन हो। राज्यको चौथो अङ्ग सञ्चार क्षेत्रको महत्त्वपूर्ण माध्यम पत्रिका स्वच्छ अनि ताजा खबरले युक्त हुनुपर्छ। बासी र मूल्यहीन समाचारहरूको थुप्रो अर्थहीन कागजी बकवास मात्र हुनुपर्छ। चेतनाको सुनौलो बिहानी लिएर उदाउन सक्नुपर्छ जसले समाजलाई बिउजाउन सकोस्। समाजमा युवावर्गलाई नराम्रोसँग गाँजेर दुर्व्यसनले जरा गाडेको अवस्थामा भविष्यका कर्णधार एवं भोलिका देशका संवाहक युवावर्गलाई सचेत र सजग बनाई दुर्व्यसनीबाट जोगाउन लागु पदार्थको असरबारे सही जानकारी दिन सकोस्। सधैँ सकारात्मक सन्देशयुक्त चेतना र जागरणका नवीन समाचारहरूले पत्रिकाका पाना सजी हुन्। सामाजिक सचेतना अभियान चलाई युवावर्गलाई सशक्त रूपमा सहभागी गराइएको, अभिभावकले सन्तानप्रति जिम्मेवारी बोध गरेको, रेखदेख एवं निगरानी गरेको राखेको, प्रशासनले लागु पदार्थ ओसार पसार गर्ने गिरोहलाई कडा कानुनी कारबाही गरेको, जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी सचेतना अभिवृद्धि गरेको, सबै मिली दुर्व्यसनको जरालाई उखेलेको, दुर्व्यसन मुक्त समाज निर्माण भएको, सभ्य र सुसंस्कृत समाज निर्माण भएको जस्ता सकारात्मक सन्देशले भरिएका समाचार पत्रिकाले सम्प्रेषण गर्नुपर्छ भन्ने आशय यस व्याख्यांशमा पाइन्छ भनेर यसलाई व्याख्या गर्न सकिन्छ। लागौँ अब प्रश्न नम्बर 8मा। प्रश्न नम्बर 8मा समीक्षात्मक उत्तर लेख्नुहोस्। यो विवेचनात्मक प्रश्न हो, विवेचनात्मक प्रश्नको उत्तर लेख्नु पर्यो। हेरौँ प्रश्न चाहिँ कमा, लौ आयो ताजा खबर लघु नाटकको मुख्य पात्रको चरित्र चित्रण गर्नुहोस्। मुख्य पात्र दारी बाबाको चाहिँ चरित्र चित्रण गर्नु पर्यो। ल, पहिलो अनुच्छेदमा हामी यसरी सुरु गर्छौँ है विवेचनात्मक प्रश्न। लौ आयो ताजा खबर लघु नाटक सामाजिक यथार्थवादी एवं प्रगतिवादी नाटककार सुरेन्द्र नकर्मीद्वारा रचित सामाजिक विषयवस्तुमा आधारित सन्देशमूलक रचना हो। यस नाटकका प्रमुख पात्र दारी बाबा हुन्। उनी यस नाटकका प्रमुख पात्र मात्र नभएर लेखकीय मुख पात्र समेत भएकाले नाटककारको नाटकीय अभिप्राय एवं समग्र नाटककै भावाभिव्यञ्जनाका प्रधान पात्र हुन्। वर्तमान समयमा युवावर्ग पर्यटकसँगै भित्रिएका विकृति र विसङ्गतिको प्रभावसँगै दुर्व्यसनीको शिकार बन्दै गइरहेको परिप्रेक्ष्यमा युवा पुस्तालाई सजग, सचेत र दुर्व्यसन मुक्त बनाउनका लागि व्यक्ति, परिवार, समाज, राष्ट्रले चासो र चिन्तनका साथ सशक्त रूपमा सचेतना एवं जागरण अभियान सञ्चालन गर्नुपर्दछ। अभिभावकले कर्तव्यबोध एवं जिम्मेवारी वहन गर्नुपर्छ भन्ने सन्देश प्रमुख पात्र दारी बाबा मार्फत प्रवाह गरेका छन् नाटककारले भनेर यो सुरुको पहिलो अनुच्छेदमा लेखियो। अब दोस्रो अनुच्छेदमा के लेख्ने त हेरौँ। यस नाटकका प्रमुख पात्र दारी बाबा सांसारिक मोहबाट मुक्त भई जीवन र जगतलाई बोध गरेका पात्रको रूपमा देखिन्छन्। उनी कुटीमा बस्ने योगी हुन्।
उनले सामाजिक विकृति र विसङ्गति, गलत राजनीतिक प्रवृत्ति, अभिभावकको गैर जिम्मेवारीपन, पत्रकारिताका कमी कमजोरीहरूप्रति आलोचना प्रकट गर्दै समाज सुधारको चाहना प्रकट गरेका छन्। पत्रकारिता स्वच्छ र ताजा हुनुपर्छ। राजनीति देशको विकास र समृद्धिको चिन्तनमा हुनुपर्छ। सत्ता, शक्ति र सम्पत्तिको फोहोरी खेलका लागि नारा, जुलुस, बन्द, हडताल एवं पार्टीहरूबीचको घिनलाग्दो षड्यन्त्रका खेल बन्द हुनुपर्छ भन्ने मान्यता राख्दछन्। मानवता हराएको समाजमा मानवीय व्यवहारको अपेक्षा राख्दछन्। अभिभावकहरूको गैर जिम्मेवारीपनका कारण भोलिका राष्ट्रका संवाहक मक्किरहेको, ढलिरहेको चिन्ता प्रकट गरी अभिभावकलाई कर्तव्यबोध एवं जिम्मेवारी वहन गर्न आग्रह गर्दछन्। अभिभावककै कमजोरीका कारण सन्ततिहरू दुर्व्यसनीको शिकार बनेको विचार प्रकट गरी जिउँदो छँदा छोराको व्यवस्था गर्ने र कुलतका कारण मरेपछि फोकटको आँसु चुहाउने अभिभावकप्रति घृणा प्रकट गर्दछन् दारी बाबाले। त्यस्तै गरी अरू बाँकी उत्तर हेरौँ। सम्पूर्ण अभिभावकहरूलाई आफ्ना सन्तानको भविष्यप्रति सजग र सचेत रहन आग्रह गर्दछन्। सन्तानप्रति सपना साँचेर मात्र हुँदैन, कर्तव्य पनि पुरा गर्नुपर्छ। सही तरिकाले सम्झाइ बुझाइ गरी सत्मार्गमा हिँडाउनुपर्छ। अरूलाई खाने बाघले आफूलाई पनि खाने भएकाले सबै मिली सामाजिक समस्या समाधान गर्नुपर्ने सन्देश प्रवाह गर्ने पात्र हुन् दारी बाबा भनेर लेख्नु। त्यसै गरी अन्तिम अनुच्छेदमा यसरी टुङ्ग्याउने। यसरी हेर्दा यस लघु नाटकका प्रमुख पात्र एवं नाटककारका मुख पात्र दारी बाबा समाज सुधार र एवं सामाजिक परिवर्तनको चाहना राख्ने, सत्य, धर्म र न्यायको पक्षपाती, स्वच्छ, ताजा र जागरणको प्रतीक पत्रकारिता भएको देख्न चाहने, असल राजनीतिक परिपाटीको चाहना राख्ने, कर्तव्यपरायण एवं जिम्मेवार अभिभावकको भूमिका होस् भन्ने चाहना राख्ने, सामाजिक एकता, मेलमिलाप, सद्भावको चाहना राख्ने, मानवतावादी विचारक, सत्यवादी, निर्भीक, दुर्व्यसन मुक्त समाजको चाहना राख्ने, आध्यात्मिक चिन्तक एवं सामाजिक एवं राष्ट्रिय भलाइ चाहने सत्पात्रको रूपमा दारी बाबाको चरित्र देखिन्छ भनेर यसरी निचोड लेखेर टुङ्ग्याउने। त्यसै गरी अर्को समीक्षात्मक उत्तरमा चाहिँ खमा लौ आयो ताजा खबर लघु नाटकमा व्यक्त मुख्य सन्देशमाथि प्रकाश पार्नुहोस् भनेको छ। यो लौ आयो ताजा खबर लघु नाटकको सन्देश के हो त, हेरौँ उत्तर है त। सरी, लौ आयो ताजा खबर लघु नाटक सामाजिक यथार्थवादी एवं प्रगतिवादी नाटककार सुरेन्द्र नकर्मीद्वारा रचित सामाजिक विषयवस्तुमा आधारित सन्देशमूलक रचना हो। यस नाटकमा सामाजिक क्षेत्रमा देखा परेका विकृति विसङ्गतिमाथि तीव्र आलोचना प्रकट गरी समाज सुधारको चाहना प्रकट गरिएको छ। मूलत यस नाटकमा अभिभावकको सन्तानप्रतिको गैर जिम्मेवारीपन, दुर्व्यसनीको शिकार बन्दै गइरहेको युवा वर्गमा सचेतनाको कमी, गलत पत्रकारिता, राजनीतिक पार्टीमा देखिने घिनलाग्दो षड्यन्त्र एवं फोहोरी खेल, फितलो बन्दै गएको मानवतावाद एवं स्वार्थी प्रवृत्तिका साथै सामाजिक विकृति विसङ्गतिप्रति गम्भीर आलोचना गर्दै मर्मस्पर्शी सन्देशहरू यस लघु नाटकमा प्रस्तुत गरिएको पाइन्छ। हेरौँ सन्देशहरू अब विस्तारमा। यस लघु नाटकमा प्रमुख पात्र एवं नाटककारका मुख पात्र दारी बाबाका माध्यमबाट भविष्यका राष्ट्रका कर्णधार एवं देशका संवाहक युवावर्ग लागु पदार्थ दुर्व्यसनको शिकार बनी ढलिरहेको वास्तविकतालाई प्रकट गरी यदि अभिभावकले आफ्ना सन्ततिलाई सही रेखदेख र निगरानी राखेनन् भने उनीहरू दुर्व्यसनको शिकार हुन पुग्छन्, मृत्युको मुखमा पुग्छन्। परिवारले आशा र भरोसा गुमाउनु पर्ने हुन्छ। भविष्यको देशको आधार स्तम्भ ढल्न सक्छ भनी अभिभावकले सन्ततिका लागि खर्च गरेर मात्र हुँदैन, समय दिनुपर्छ, निगरानी राख्नुपर्छ, सन्ततिलाई निगरानी राख्नुपर्छ, कहाँ जान्छन् के गर्छन् भन्ने ख्याल राख्नुपर्छ, साथी सङ्गत ख्याल गर्नुपर्छ, कर्तव्य र उत्तरदायित्व वहन गर्नुपर्छ, दुर्व्यसन मुक्त समाज एवं राष्ट्र निर्माणमा जुट्नुपर्छ, सामाजिक अभियानका रूपमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ अनि सामाजिक समस्या सबै नागरिक मिलेर समाधान गरी स्वस्थ र दुर्व्यसन रहित समाज निर्माण गर्नुपर्छ भन्ने सन्देश पाइन्छ। पत्रकारिता पैसामुखी भन्दा पनि स्वच्छ र ताजा सूचना सम्प्रेषण गर्ने अनि सामाजिक सचेतना फैलाउने, नीति सन्देशमूलक गलत व्यक्ति र प्रवृत्ति विरुद्ध आवाज उठाउने असल समाचार हुनुपर्ने सन्देश पाइन्छ। राजनीति षड्यन्त्र र फोहोरी खेलबाट माथि उठी राष्ट्रिय समृद्धिमा केन्द्रित हुनुपर्छ भन्ने सन्देश पाइन्छ। व्यक्तिवादी सोचबाट माथि उठी सामाजिक एवं राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठान्नुपर्छ। सामाजिक समस्या सबै मिलेर समाधान गर्नुपर्छ। सबैमा सहयोगी भावना हुनुपर्छ। मानवीय सेवा र सहयोगी भावना हुनुपर्छ। स्वच्छ र दुर्व्यसन मुक्त समाज, मुक्त विकृति विसङ्गति रहित समाज निर्माणमा हामी सबै जुट्नुपर्छ भन्ने सन्देश पाइन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी 10मा निम्नानुसारको ढाँचामा लौ आयो ताजा खबर लघु नाटकको समीक्षा गर्नुहोस् भनेको छ। समीक्षा गर्ने आधारहरू छन्, हेरौँ ती आधारमा चाहिँ समीक्षा गरौँ। पहिलो कमा चाहिँ लौ आयो ताजा खबर लघु नाटकको संवाद योजना कस्तो छ, नाटकमा संवाद कस्तो छ लघु नाटकमा, हेरौँ यसको उत्तर। सरी, लौ आयो ताजा खबर लघु नाटक सामाजिक यथार्थवादी एवं प्रगतिवादी नाटककार सुरेन्द्र नकर्मीद्वारा रचित सामाजिक विषयवस्तुमा आधारित सन्देशमूलक रचना हो। यस नाटकमा सामाजिक क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिमाथि तीव्र आलोचना प्रकट गरी समाज सुधारको चाहना प्रकट गरिएको छ भनेर यो मुख्य र सङ्केत गरेर एक दुई वाक्य लेखियो। अब हेरौँ, यस लघु नाटकमा पात्रको स्तर अनुकूल छोटा छरिता प्रभावपूर्ण आकर्षक संवादको योजना गरिएको छ। नेपाली भाषी, हिन्दी, नेवारी र शेर्पा भाषीहरूको संवाद भएकाले मातृभाषाको लवज एवं बहुभाषिक शब्दावलीहरूको प्रयोगले संवाद रोचक बनेको पाइन्छ। नाटकको प्रमुख पात्र एवं लेखकको मुख पात्र दारी बाबाका संवाद केही लामा तर तार्किक, बौद्धिक एवं सन्देशमूलक पाइन्छन्। कुमारका बुबाका केही लामा संवादमा पश्चाताप एवं सुझावमूलक सन्देश पाइन्छ। अन्य पात्रहरूमा सामान्य बोलीचालीकै संवाद योजना पाइन्छ। समग्रमा संवाद रोचक छ, संक्षिप्त छ, प्रभावपूर्ण एवं आकर्षक देखिन्छ भन्न सकिन्छ। लागौँ 10 को ख तर्फ। खमा 10 को खमा प्रश्न के छ हेरौँ। लौ आयो ताजा खबर लघु नाटकको भाषा शैली कस्तो छ है, भाषा शैली कस्तो छ भन्ने कुरा हेरौँ उत्तरमा चाहिँ। लौ आयो ताजा खबर लघु नाटक सामाजिक यथार्थवादी एवं प्रगतिवादी नाटककार सुरेन्द्र नकर्मीद्वारा रचित सामाजिक विषयवस्तुमा आधारित सन्देशमूलक रचना हो। यस नाटकमा सामाजिक क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिमाथि तीव्र आलोचना प्रकट गरी समाज सुधारको चाहना प्रकट गरिएको छ। यस लघु नाटकमा सरल, सरस, सहज, सम्प्रेष्य पात्र अनुकूलको भाषा एवं उत्कृष्ट शैली पाइन्छ। कथ्य भाषाको प्रयोगले नाटकीय भाषा स्वाभाविक बनेको पाइन्छ। बहुभाषिक पात्रका अभिव्यक्तिमा मातृभाषाको लवज एवं शब्दावलीको प्रयोगले भाषा शैली रोचक बनेको पाइन्छ। प्रमुख पात्र दारी बाबाको संवादमा भाव गाम्भीर्यता एवं सन्देशमूलकता पाइन्छ भने सहायक पात्र कुमारका बुबाको अभिव्यक्तिमा पश्चातापसँगै सुझावमूलक भाव सम्प्रेषण गरिएको पाइन्छ। नाटकमा भाव र भाषाको सुन्दर संयोजन पाइन्छ। तत्सम, तद्भव, आगन्तुक शब्दहरू एवं उखान, टुक्का, निपात, अनुकरणात्मक शब्दको प्रयोगले भाषा शैलीमा माधुर्य छरेको पाइन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को हेरौँ गमा। गमा के भनेको छ? लौ आयो ताजा खबर लघु नाटकको शीर्षक कसरी सार्थक रहेको छ भने शीर्षक सार्थकता प्रश्न पार्ने भन्ने कुरालाई हेरौँ है त। लौ आयो ताजा खबर लघु नाटक सामाजिक यथार्थवादी एवं प्रगतिवादी नाटककार सुरेन्द्र नकर्मीद्वारा रचित सामाजिक विषयवस्तुमा आधारित सन्देशमूलक रचना हो। यस नाटकमा सामाजिक क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिमाथि तीव्र आलोचना प्रकट गरी समाज सुधारको चाहना प्रकट गरिएको छ। यस लघु नाटकको शीर्षक विषय केन्द्रित देखिन्छ। समग्र विषयवस्तु लागु पदार्थ दुर्व्यसनीको शिकार बनेको युवकको मृत्युको खबरमा केन्द्रित देखिन्छ। दारी बाबाले एउटा बेवारिसी मान्छेको लास मसानघाटतर्फ लगेको अभिव्यक्तिसँगै नाटकको संवाद सुरुवात भएको देखिन्छ, जुन लास दुर्व्यसनको शिकार बनेको युवकको हुन्छ। पत्रिकाको मुख्य खबर अथवा ताजा खबरका रूपमा पत्रिका बेच्ने केटोले अज्ञात युवकको लास भेटिएको समाचारलाई लौ आयो ताजा खबर भनी पत्रिका बेच्दै हिँडेको देखिन्छ। दुर्व्यसनीको शिकार बनेको युवकसँग सम्बन्धित भएर नाटकीय विषयवस्तुले गति लिएको छ। समाचार बासी होइन, ताजा र सकारात्मक सन्देश दिने हुनुपर्छ भनी नाटक समापन भएको देखिन्छ। मृत्युको खबर ताजा अनि प्रमुख हुन सक्दैन भनी समाचार युवा शक्ति दुर्व्यसन मुक्त भएको जीवन ज्योति जगाउने खालका हुनुपर्छ। युवावर्गलाई सजग र सचेत बनाउने, चेतना र जागरण फैलाउने हुनुपर्छ। ताजा एवं मानवीय भलाइ हुने खालका हुनुपर्छ। प्रेरणादायी अनि सकारात्मक सन्देश फैलाउने खालका हुनुपर्छ, नत्र समाचार बासी नै हुन्छ भनी लघु नाटकको समापन भएकाले पनि नाटकीय कथ्य एवं विषयवस्तु र शीर्षकबीच सामञ्जस्यता भएकाले यस लघु नाटकको शीर्षक सार्थक रहेको छ भन्न सकिन्छ। लागौँ प्रश्न नम्बर 11 तर्फ। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। 11 मा हेरौँ प्रश्नहरू के कस्ता छन् त। पहिलो प्रश्न छ, प्राणीशास्त्रले कुन विषयको अध्ययन गर्दछ भनेको छ। प्राणीशास्त्रले कुन विषयको अध्ययन गर्दछ? यसमा उत्तर हेरौँ। प्राणीशास्त्रले प्राणी विज्ञान, चिकित्सा विज्ञान, नर्सिङ विज्ञान, आयुर्वेद विज्ञान, प्रयोगशाला विज्ञान आदि विषयको अध्ययन गर्दछ भनेर लेख्नु। त्यसै गरी खमा चाहिँ जीव जन्तुको दोहनले प्रकृतिमा कस्तो असर पार्दछ? यसमा हेरौँ, जीवजन्तुको दोहनले जैविक विविधतामा ह्रास आई पृथ्वी नै सङ्कटमा पर्न सक्ने भएकाले प्रकृतिमा नराम्रो असर पर्दछ भनेर लेख्नु। त्यसै गरी गमा चाहिँ प्राणीशास्त्रको अध्ययनले हामीलाई कसरी प्रकृतिसँग नजिक बनाउँछ? यस प्रश्नको उत्तरमा हेरौँ। प्राणीशास्त्रको अध्ययन क्षेत्र प्राणी विज्ञान, चिकित्सा विज्ञान, नर्सिङ विज्ञान, आयुर्वेद विज्ञान, अनि प्रयोगशाला विज्ञान आदि विषयसँग सम्बन्धित हुन्छ, जुन हाम्रो दैनिक जीवनसँग जोडिएर आएको हुनाले प्राणीशास्त्रको अध्ययनले हामीलाई प्रकृतिसँग नजिक बनाउँछ भनेर लेख्न सकिन्छ। त्यसै गरी अन्तिम प्रश्न हेरौँ, दोहन र पारस्परिक शब्दको अर्थ के हो लेख्नुहोस् भनेको छ। यसमा दोहनको अर्थ चाहिँ दुहुने काम, लुट्ने वा शोषण गर्ने काम हो। त्यस्तै गरी पारस्परिक भनेको एक अर्कासँग सम्बन्धित हो। ल, आजलाई यति नै, धन्यवाद।